वाट्सअप गाइस, आज पनि यही डिलमा आइसकेको छु म चाहिँ। तिमीहरूलाई लाग्छ के यो एउटा डिलमा आएर बनाउँदा हो जस्तो लाग्ला होइन, तर कन्टेन्ट छैन के केटा हो। त्यही हो केटा हो। आज नि यस्तै भ्यू छ अनि म चाहिँ ठ्याक्क पारामा आइदिएँ क्या मजाले। अमै झन्डै म खसिदिरह है। अनि त्यही हो। अनि म चाहिँ चट्ट पारामा कन्टेन्ट नभएर यसो डाँडातिर कुद्दै आइपुगेको छु, देख्न सक्नुहुन्छ। अनि यहाँ म कन्टेन्ट नभएर कन्टेन्ट पीडित भइसकेँ, पीडित भइसकेँ होइन। अनि त्यही भएर यसो डाँडातिर आउँदैछु, आउँदै होइन आएको छु चट्टपारामा। यो ठाउँ त केटाहरूलाई थाहै छ होला, अब केटाहरूले हेरिरहेको छ भने यो ठाउँ चाहिँ मजाले याद हुनुपर्छ केटाहरूलाई। ल याद छ भने कमेन्ट गरे हुन्छ। अब मेरो केटाहरूलाई भन्यो भने फेरि सबैलाई भने होइन मैले। अनि यो ठाउँ चाहिँ मजाले याद छ होला होइन। अब यति डिलको त पुरै याद हुने भयो नि हो। त्यो हो गाइस, चट्टपारामा आउँदैछु। अनि कपाल नै लामो भइरहेछ है मेरो चाहिँ, किन हो किन कपाल नि क्या लामो भइदिएर क्या मेरो चाहिँ, खुसी लागिरहेछ। मेरो चाहिँ कपाल नि स्कुलले टक्लिया हान्ने थियो नि त, टक्लिया। अनि अहिले चाहिँ उम्रिँदैछ फेरि कपाल। अब दसैँको लागि कपाल लामो हुँदैछ केटा हो। यस्तो हिँड्दैछु ल, यस्तो दामी सिनहरू, सिनेमेटिक भ्यू आइरहेछ। अनि म चाहिँ चट्टपारामा त्यति घुम्न आइदिएको क्या केटा हो। भर्खर घर चाहिँ यहाँबाट हिँड्यो भने ठ्याक्कै आधी घन्टा जति लाग्ला हो। त्यही नि म हिँडिरहेको छु, यस्तो केटाहरूलाई भ्यू देखाइदिउँ भनेर। चार्ज नि खासै टिक्दैन मोबाइलमा। ओए चरा यार, ओए ओए ल।
A few minutes later.
Guys म चाहिँ होइन त्यो पारीको डिलबाट यता वारीको डिलमा आइसकेँ होइन। अनि यहाँ म चट्टपारामा आइरहेको छु। ए ऊ त्यहाँ पारी चाहिँ एउटा बोजूको गोठ छ है। अनि यता एउटा गाई नै देखिरहेको होला, देखेको छ कि छैन। त्यही नि गाई चाहिँ मेरो हो है गाइस। अनि ओए ओ my God, के हो यो त डर लाग्दो छ त यार। नआएको नि म त भइसक्यो नि त धेरै। अनि यहाँ चाहिँ एउटा फोक्टे भन्ने गाउँ छ चट्टापारामा, देखिरहेको होला तपाईँहरूलाई। फोक्टे भन्ने गाउँ छ। अनि यता चाहिँ के गाउँ भन्छ बिर्स्यो मैले, त्यहाँदेखि गाउँ चाहिँ गाउँै हो होइन। अनि म चाहिँ यस्तो हिँड्दैछु, भ्लग हाल्ने बानी भएको छैन, बिस्तारै आउँछ अब केटा हो। अझै एक महिना बित्दा छ मेरो स्कुल पनि। ओ my ला गड, के हो यहाँ, त्यहाँ त डेन्जर रहेछ त, मैले पहिलोचोटि देखेँ यार, यस्तो रहेछ है। अनि म चाहिँ डिलै डिलमा छु। यस्तो छ गाइस, एक सर्ट युट्युब सर्टको लागि भिडियो हाल्नुको लागि हाल्छु है। गाइस यो ठाउँबाट चाहिँ जानुपर्ने हुन्छ, फेरि भूकम्प आयो भने एकैछिनमा खलास हुन्छ, त्यही भएर चढ्नुपर्ने हुन्छ गाइस। उकालो चढ्दैछु म। म चाहिँ गाउँकै सानोतिनो भ्लगर हो होइन, सबभन्दा धेर चाहिँ सब्सक्राइबर चाहिँ मेरै होला भन्न चाहन्छु गाउँको चाहिँ। अनि यो दुइटा गाउँ चाहिँ मेरो होइन, मेरो गाउँ होइन, मेरो गाउँ त यतातिर पर्छ चट्टपारामा। त्यही हो, भोलि नि डेन्जर पार्टी हान्ने सोचमा छु, तर हुन्छ कि हुँदैन। त्यो गाइस यस्तो छ भ्यू, भ्यूको मजा लिनु होला तपाईँहरू।
मन छ भने। यस्तो छ रागो ग्याङ। म चाहिँ घर जाँदैछु चटपारामा है। आकाश हेर्नु सक्नुहुन्छ तपाईँहरूमा। अल्छी लागिरहेको छ मलाई एक एक्लै बोल्दै होइन। कस्तो कालो आएर होला, कालो आयो नि बालै फरार गरेर हेर्नुपर्छ, त्यो हो। अनि यहाँतिर चाहिँ मेरो दुईवटा गाई छ होइन। ओहो के हो क्वालिटी नराम्रो आइरहेको रहेछ, रुख साला। किन अहिले राम्रो देखिरहेको छैन? के हो ठाउँै यस्तो कि यो के भएको, यो क्यामेरा नराम्रो हो। ल गाइस हिँड्दैछु म, यहाँ क्यामेरामा फोहोर पसेको छ होइन। ल अब चाहिँ ठिक्क भएछ है। ल म चाहिँ चटपामा गाई लगेर घर जाँदैछु। अनि त्यो गाई सब्सक्राइबर बढेको छैन, झन् म 200 सब्सक्राइबर पुग्यो भने म केही नगर्ने भन्ने सोचमा थियो है। अब केही नगर्ने भन्ने सोचमै थियो म, त्यो पनि केटाहरूले सपोर्ट गरेन मलाई, ठिकै छ। आज आएर विश्वासघात गर्ने भन्छ। त्यो गाइस भिडियो नहालेर सब्सक्राइबर बढेको छैन। अब भिडियो धम्का धम हालिदिन्छु म, ए भोलि नै हाल्छु पर्सि नै हाल्छु, ए जहिले हाल्छु म्या। बिदा छ एक महिना। ल यस्तो छ बादल बादल सर्यो वरिपरि भन्ने चाहिँ यहाँ छ है गाइस। अब यही भिडियोबाट उठाएर नि बादल सर्यो भन्दै भिडियो हाल्न सक्नुहुन्छ तपाईँहरूले, त्यही भन्छु म चाहिँ। अनि यस्तो जङ्गलको बाटो हिँड्दैछु म चाहिँ, जङ्गलको बाटो। यहाँ दुईवटा गाई छ मेरो, यिनीहरू दुइटै सेलमा छ, किन्ने भए म तिमीहरूलाई ठ्याक्कै 2,50,000मा बेच्न चाहन्छु, किन्ने भए आयो भने मेरो घरमा, घरको लोकेसन भरे भरे दिउँला म। ल म चाहिँ अब डेली हो मेरो डेली रुटिन हो, म चाहिँ गाई लिनु आइराख्नुपर्छ है। त्यही भएर नि म अब यही बाहानामा नि म भ्लग बनाउनु सक्छु, त्यही हो गाइस। ल गाइस होइन, मलाई चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन सोध्नु थियो चटपारामा होइन, जे पनि एउटा इम्पोर्टेन्ट क्या इम्पोर्टेन्ट डेन्जर क्वेसन सोध्नु थियो म्या। मैले भिडियो चाहिँ कस्तो हाल्नु पर्ला क्या कन्टेन्टमा, भिडियो कस्तो हाल्यो भने चाहिँ भ्युज आउला त, ल सजेसन गर्नु पऱ्यो कमेन्ट बक्समा। अनि त्यो भन्न चाहन्छु, कमेन्टमा जस्तो भिडियो बनाऊ भन्छु म त्यस्तै भिडियो बनाउँछु होइन। अब केटाहरूले कस्तो चाहिँ मन पराउँदो रहेछ म्या, म प्र्याङ्क भिडियो चाहियो कि ए कस्तो चाहिन्छ ल कमेन्टमा भन है त साथीहरू। अनि अब भिडियो नै अलि लामै भयो होला होइन, अब भिडियो लामो भयो होला मैले अन्दाज गरेको छु। अब भ्लग नि यति अन्त्य अन्त्य गर्नुपर्छ होला। ल ल बाई। डेली भ्लग आउनु पनि सक्छ नआउनु पनि सक्छ, भ्लग पर्खेर बस्नु होला, त्यही भन्न चाहन्छु। अब मेरो भ्लग पर्खिनु त कोही त छैन होला, जे भयो नि अब एकजना भयो नि पर्खिने मान्छे भयो नि, ल पर्खेर बस्नु होला। ल बाई, टाटा।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिलाऊं, मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।